विभक्तिले जालैमा पारेछ, माछाले त माछालाई मारेछ, माछालाई मारेछ, माछालाई मारेछ। विभक्तिले जालैमा पारेछ, माछाले त माछालाई मारेछ। विभक्तिले जालैमा पारेछ, माछाले त माछालाई मारेछ। सुन्दा अचम्म लाग्छ, माछाले माछालाई मार्यो। एउटा मार्ने माछा, अर्को मारिने माछा। त्यो केले बुझाउँछ? ले लाग्यो माछो भन्ने शब्दमा मार्नेवाला माछो, माछाले मारेछ, यो मार्नेवाला। अब लाई लाग्यो मारिनेवाला, माछालाई मारेछ, माछाले माछालाई मारेछ। एउटा मार्ने माछो, अर्को मारिने माछो। माछाले मार्नेवाला, माछालाई मारिनेवाला, माछाले माछालाई मार्यो। एउटा मार्ने माछो, अर्को मारिने माछो। आखिर शब्द त एउटै हो। माछो शब्दकै तिर्यक रूप हो माछा। ले लाग्यो मार्नेवाला, लाई लाग्यो मारिनेवाला। यसरी एउटै शब्दलाई विभिन्न भूमिकामा विभाजन गर्ने तत्त्वलाई, चिन्हलाई विभक्ति भन्ने हो। विभक्तिको अर्थ हो विभाजन। के को विभाजन? भूमिकाको विभाजन। एउटाको भूमिका मार्ने, अर्कोको भूमिका मारिने। यसै गरी विभक्ति सम्बोधन समेत गरेर 8 प्रकारका छन्। लेबाट प्रथमा, लाई द्वितीया, लेबाट द्वारा तृतीया, लाई लागि निम्ति चतुर्थी, देखिबाट पञ्चमी, को का की, रो रा री, नो ना नि षष्ठी, मा सप्तमी, हे ए ओ ओइ हो सम्बोधन। मा भनेको माथि पनि हो, मा भनेको मुनि पनि हो, मा भनेको भित्र पनि हो र मा भनेको बाहिर पनि हो। यसरी मा माथि भनेर सिकाउने गरेका छन्, त्यसो होइन। माको अर्थ भित्र, बाहिर, तल, माथि सबै भनेर बुझ्नुपर्छ। यसरी विभक्ति के हो त? एउटै शब्दलाई विभिन्न भूमिकामा विभाजन गर्ने तत्त्व हो, चिन्ह हो। त्यसैलाई हामी विभक्ति भनेर बुझ्छौँ, पढ्छौँ र जान्दछौँ। माछाले माछालाई मार्यो। ले लागेको माछो मार्नेवाला माछो, लाई लागेको माछो मारिनेवाला माछो। यसरी एउटै माछो शब्दको दुईटा भूमिका विभक्तिले देखायो। भूमिकाका आधारमा विभाजन गर्यो एउटै शब्दलाई अनेक रूपमा। यसैले विभक्ति भयो। विभक्तिको अर्थ हो विभाजन। विभक्तिले जालैमा पारेछ, माछाले त माछालाई मारेछ। विभक्तिले जालैमा पारेछ, माछाले त माछालाई मारेछ। विभक्तिले जालैमा पारेछ, माछाले त माछालाई मारेछ, माछालाई मारेछ, माछालाई मारेछ। अर्को दिन अर्कै पाठ लिएर आउँला। विभक्ति र कारक एउटै होइनन्। बिना विभक्तिको कारक हुन सक्छ, बिना कारकको विभक्ति हुन सक्छ। बिदा पाऊँ, नमस्कार।